गणतन्त्र धोका हो भन्ने नारा लाउँदै राजतन्त्र पुनर्स्थापना गर्नुपर्छ भन्दै हाम्रो राष्ट्रवादी साथीहरू माइतीघरमा हजारौँको सङ्ख्यामा भेला हुनुभएको छ र नारा लगाइराख्नु भएको छ।
हामीलाई घाँस हालिरहने हो कि होइन साथी हो? यो कुरो मैले झुटो बोलेको हो? सत्य हो नि। त्यस कारणले मौसु सरकारले अब 3 वर्ष 6 महिनामा 2007 सालमा लगाएको श्रीपेच अब लगाउने बेला भयो। श्रीपाद महाराज विराट ज्ञानेन्द्र सरकार यो संस्थाले केही उद्घोष गरेको छ।
कृपया राज संस्था मन पराउने व्यक्तिहरूले सबैजनाले लाइक कमेन्ट गरिदिनु होला।
त्यस कारणले हजुरले ढिलो नगरी बक्सियोस्। त्यसले अरू नेपाली जनताको दुःख, पीर, मर्का, हाँसो, आँसु धेरै गरिसके। अब धेरै रुन नपरोस्। अब ढिलो गरी बक्स्यो भने सायद म पनि त पशुपति पुग्छु होला नि आर्यघाटमा। मौसु सरकार छिटो गरी बक्सियोस् भन्दै म राजकुमार भट्टराई यहीँबाट दुई शब्द यहीँ टुङ्ग्याउँछु। यस कार्यक्रमका आयोजक पशुपति हाम्रो खड्काजीलाई धेरै धेरै धन्यवाद दिँदै म यहाँबाट छुट्टी यो माइक्रोफोन हस्तान्तरण गरी धन्यवाद।
धन्यवाद राजकुमार भट्टराईज्यूलाई धेरै धेरै धन्यवाद। यसै गरी राष्ट्रप्रेमी समाजसेवी सम्राट सिंहलाई दुई शब्द राखिदिन हुन अनुरोध पनि गर्न चाहन्छु। छोटो मिठो दुई शब्दमा राखिदिन हुन अनुरोध गर्न चाहन्छु।
मिडियामा पनि देखिनु पऱ्यो क्या।
सम्पूर्णमा जय देश जय नरेश। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। सर्वप्रथम यहाँ सम्पूर्ण उपस्थिति भइदिएकोमा राजावादी साथीहरूलाई तथा मिडिया कर्मी साथीहरूलाई म आभार प्रकट गर्न चाहन्छु। अहिलेको वर्तमान परिस्थितिमा नेपाली जनताले के पायो भनेर प्रश्न अहिले पनि गुन्जिरहेको छ हरेक नेपालीको कानमा। जुनै गोरु आए नि कानै चिरेको भने जस्तै अहिलेको गणतन्त्रको माहौलमा हामीले फेरि पुनः एकपटक राजतन्त्रको र राज संस्थाको झन्डा फहराउनु पर्छ भनेर यो आवाज अहिले यो माइतीघर मण्डलामा गुन्जिरहेको छ र हामी यो राज संस्थाको र राजतन्त्रको झन्डा फरफराउनेछु, चाँडोभन्दा चाँडो फरफराउनेछु भन्न म चाहन्छु। धेरैले आए भाषण गरेर गए, धेरैले आए ठुला ठुला गफै दिएर गए। हामी यहाँ भाषण र गफ दिन आएको होइन, हामी यहाँ इतिहास बचाउनु पर्छ, परम्परा बचाउनु पर्छ भनेर यहाँ आएका हौँ र राज संस्थालाई फेरि पूर्ण स्थापना गर्नुपर्छ भनेर हामी यहाँ आएका हौँ। अहिले वर्तमान स्थितिमा हेर्ने हो भने नेपालको कल कारखाना अहिले पनि बन्द छ र यो बन्द भएको कल कारखानालाई खोलेर सञ्चालनमा ल्याउने भनेको एकमात्र तन्त्र हो, त्यो हो राजतन्त्र। यो कुराको सम्पूर्ण जनतामा हेक्का रहोस्। अहिलेसम्म पनि हामीले सडकमा बसेर सडकबाटै हाम्रो हरेक कार्यक्रम हरेक आन्दोलन जारी नै छ। म धेरै बोल्न चाहदिनँ। फिल्म बनिसकेको छ, आजबाट ट्रेलर सुरु भयो। जय देश जय नरेश।
धन्यवाद राष्ट्रवादी राष्ट्रयोद्धा साथीलाई सम्राटजीलाई। यसै गरी अब राष्ट्रवादी साथी रघु नेउपानेज्यूलाई दुई चार शब्द राखिदिन हुन अनुरोध पनि गर्न चाहन्छु। गणतन्त्र मुर्दाबाद! सेलायो साथीहरू बोल्नु पर्यो, गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद, राज संस्था जिन्दाबाद। धन्यवाद।
धेरै धेरै धन्यवाद। साई युवा शक्तिका अध्यक्ष पशुपति खड्काज्यूलाई पनि धेरै धेरै धन्यवाद। अत्यन्त प्रतिकूल समयमा गणतन्त्रवादीहरूले उत्सव मनाइरहेको बेलामा हामी राज संस्थावादीहरू, राष्ट्रिय एकताका पक्षधरहरू यहाँ सडकमा जुटाइदिनु भएकोमा पशुपति खड्काज्यूलाई धेरै धेरै धन्यवाद। हामी यो गणतन्त्र मान्दैनौँ साथीहरू। किन भन्दाखेरि 2062 साल मङ्सिर महिनामा 12 बुँदे सहमति दिल्लीमा गर्यो। नेपालको भूमिभन्दा बाहिर विदेशीको संयोजकत्वमा जुन 12 बुँदे सहमतिको जवाबमा यो गणतन्त्र स्थापायो भनेर भनेका छन्, त्यो विदेशी भूमिमा गरेको सम्झौता हुनाले पनि हामी एक नम्बरमा यो गणतन्त्र मान्दैनौँ।
12 बुँदेमा के लेखेको छ? निरङ्कुश राजतन्त्रको अन्त्य भनेको छ।